हेलो गाइस, म चाहिँ आज फर्स्ट टाइम भिडियो गर्दैछु है। भिडियो गर्ने बेला के बोल्ने कसरी बोल्ने खासै त्यो केही थाहा छैन है। कहिले बोल्दा छेउमा पुग्ला, कहिले टुप्पोमा पुग्ला हैन। अब कस्तो म खासै बोल्न पनि जान्दिनँ कि फेरि। अब हेरौँ, अब यो चाहिँ चुच्चेपाटीदेखि यता गोकर्णसम्म आउने बाटो हो। थोरै यो बाटोको एक्सप्लेन गर्नुपर्नेछ, थोरै अलिकति जस्तो भयो भने बाटोको एक्सप्लेन गर्नुपर्नेछ। म बाटोको एक्सप्लेन थोरै थोरै गर्नेछु। बिच बाटोमा कस्तो रियाक्सन आउँछ, त्यो कस्तो रहेछ बाटो भनेर म यता एक्सप्लेन गर्दै जाँदैछु।
तर हुन्छ नि यो बाटोमा चाहिँ यसरी गाडी चाहिँ यो गाडी यसरी पार्किङ गर्न चाहिँ नमिल्ने हो। यो बाटोमा बाटो साँघुरो छ, दुई साइड गाडी पार्किङ गरेको छ। अब यहाँनिर एउटा हात्ती गाडी जाँदै जाम हुन्छ, अनि यस्तो बाटोमा यस्तो पार्किङ त अनि यो भएन। यो बाटोमा यो पार्किङ पुरै यो बाटोमा चाहिँ साह्रै लापरवाही भयो कि यता नि पार्किङ छ उता नि पार्किङ छ। यो कहाँदेखि भन्दाखेरि यो बौद्धमाथि तिनचुलीबाट उता मेडिकल कलेज माथिसम्म चाहिँ बाटो यस्तै हो कि। अब जब त यो सानो बाटो छिर्यो, अब यहाँदेखि चाहिँ पार्किङ स्टार्ट हुन्छ। रोडको दुई साइड कुनामा अलिकति त्यो गाडीहरू पार्किङ छ कि यता नि उता नि पार्किङ हुन्छ, अलिकति यता चाहिँ जाम हुन्छ। सायद आज सन्डे भएर पनि होला, खासै सन्डेको दिन खासै यता पार्किङ देख्दिनँ यता यता साइड चाहिँ। अब उतापट्टि चाहिँ होला सायद धेरै पार्किङ भनेको उता साइडमा होला। अब चाहिँ पार्किङ अलिकति दुई साइड पार्किङ गर्ने साइड भनेको अब आइपुग्यौँ। अब यता त अनि ज्यादा लेफ्ट साइड राइट साइड जता नि दुवैपट्टि गाडी पार्किङ गरेर राखेको हुन्छ यो साइडमा। अनि हामी जाने चाहिँ कसरी, यसरी दुवै साइड पार्किङ गरेर राखेपछि त। अनि यस्तो बाटोतिर यस्तो गरेर हिँड्छ, अनि एक्सिडेन्ट त त्यत्तिकै भइहाल्छ नि। अनि यहाँ युटर्न लिने ठाउँै होइन, यो बाइक यसै गरी यतैबाट फर्काइरहेछ, अनि कहाँ यहाँबाट युटर्न लिने ठाउँ नि छैन। टोकिदिन्छ। अब योभन्दा अलिकति अगाडिबाट चाहिँ अलिकति धेरै पार्किङ हुने भनेको यो राममिटी माथिबाट। तर बाटो जे होस् रमाइलो छ, जे होस् यो बाटो हिँड्न बाटो अलिकति साँघुरो हो। तर भनौँ न हेर्ने यो यसरी साइड साइडमा पार्किङ गर्न नमिल्ने हो। यस्तो साइडमा अब ट्याक्सी स्टपको ठाउँमा ट्याक्सी स्टप छ, बस स्टपको ठाउँमा बस स्टप छ, मान्छेहरूले जता पाए त्यता बाटो काटिरहेछ है। तर यो अलिकति भएन कि यो साइडको बाटोमा बाटो यता नि भत्काएछ उता नि भत्काइदिएछ। यो बाटो बनाइरहेको देखेको मैले कति भयो भन्दा झन् एक वर्ष क्रस भइसक्यो होइन, तर यताको बाटो बनिसकेको छैन कि। जहिले भत्काएको मात्रै देख्छु म त, अब कहिले बनाएको देख्दिनँ यो बाटो। खोइ किन हो, के कारणले हो, ठेकेदार को हो यो? यस बाटो चाहिँ जस्तो भयो नि चाँडो बनाएर सक्नु पऱ्यो कि। यो फुटपाथको बाटो भत्काएको एक वर्ष भइसक्यो मैले देखेको, अहिलेसम्म बनाएको छैन खै। तर यो साइडमा चाहिँ अलिकति पार्किङ अलिकति बेसी हुन्छ है। यो बाटो अलिकति अब अगाडिसम्म हेरौँ, अगाडि मेडिकल कलेज माथिसम्म चाहिँ ठ्याक्कै यता पार्किङै पार्किङ हुन्छ कि, बाटोभरि पार्किङै पार्किङ पार्किङै पार्किङ पार्किङै पार्किङ हुन्छ कि। यता नि पार्किङ हुन्छ उता नि पार्किङ हुन्छ है। एउटा ठुलो गाडी आइदियो भने त बाटो जाम हुन्छ, अब साइड दिने ठाउँ नि हुँदैन, अब कहाँ के गरेर साइड लाउने। तर यताको मान्छे शिक्षित हो कि अशिक्षित भनौँ खै, अब बाटोमा जता पाए त्यता पार्किङ गरेर राखेको छ। अब त्यो साह्रै भएन कि यो बाटो। हेर्नु यो बाटोमा जता पाए त्यता ट्याक्सीहरू पनि पार्किङ छ हेर्नु यतातिर। अब निर्माण कार्य त भइरहेछ यता, निर्माण कार्य, तर यो लास्टै ढिलो भयो कि यो भएन साह्रै। यो त मैले कति यो त साह्रै भएन यो निर्माण कार्य। यताको चाहिँ भइसक्यो रहेछ, उतापट्टिको अलि भएको छैन, अलिकति राम्रोसँग गर्नु पर्यो कि निर्माण कार्य भनेको। यो लास्टै ढिलो भयो यो त, यो साह्रै भएन यो निर्माण कार्य। यहाँबाट मान्छेहरू जता पाए त्यता गइरहेछ है। जे होस् अब चाहिँ दुई साइड पार्किङ हुने ठाउँ कटिसक्यो है।
यता चाहिँ अब अलिकति रमाइलो छ ठाउँ, अलिकति पार्किङहरू हुन्न, अलिकति रोड पनि खुल्ला हुन्छ। अब चाहिँ आनन्दले सरर हिँड्दै हो, रमाउँदै हिँड्ने हो, रमाइलो छ ठाउँ। जे होस् आज असर भयो नि, जे होस् पानी परेको छैन, काठमाडौँमा सुक्खा छ, खरेरी खरेरी लागिरहेछ। अब खरेरी छ चैत वैशाखको जस्तै है। हेरौँ अब घुम्दै जगडोलको दृश्य हेर्दै रमाउँदै हिँड्नुपर्छ यहाँदेखि। जे होस् आज मेरो राइड चाहिँ यहाँ चुच्चेपाटीदेखि जगडोलसम्मको थियो।
हेर्नुहोस् अब मेरो राइड सक्न लागिसक्यो। यतातिर जे होस् कुदाउन नि मजा आउँछ, रोड पनि अलिकति ठुलो छ यो साइडमा।
मन शान्त बनाउनको लागि चाहिँ अलिकति यतातिर आउनु होला तपाईँहरू पनि घुम्न, अलिकति फ्रेस हावा खानको लागि चाहिँ यता आउनु होला,
तपाईँहरू पनि भिजिट गर्नु होला। साथसाथै मेरो युट्युब
च्यानल भिजिट गर्न चाहिँ नबिर्सिनु होला है।
मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, मन नपरे पनि लास्टसम्म हेरेर हेरिदिनु होला है। सबैजनाले माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। यति भन्न चाहे मैले तपाईँहरूलाई।